सल्ले मात्रै पाइन्छ है सल्ले। दाइले एउटा कालुङ्गे भेट्नुभयो अरे। कालुङ्गे चाहिँ अहिले भेट्यो भने चाहिँ चिज नै हुन्छ है, चिज। च्याउ खोज्दा खोज्दै सुँगुर चाहिँ भेटियो भने रमाइलो हुन्थ्यो भनेर यसो आँखा लाउँछु, सुँगुर भेटिँदैन। सुँगुर खोज्दा खोज्दा अहिले ठुलो बुङ्गुर भेट्यो भने चाहिँ फेरि भाग्नुको धास्ती हुन्छ। के गर्नु जिन्दगीमा खोइ त हो। अहिले त फेरि स्थगित भयो त अनि च्याउ। हिजो त यस्तो सखाको बोट त भेट्नै नहुने थियो, पुरै सेतै हुन्थ्यो। आज त छैन त। मासतिर मासतिर त छैन जस्तो छ त। अनि मलाई चाहिँ च्याउ खोज्नु चाहिँ पर एउटा रहेछ नि। यो सल्ले च्याउ चाहिँ उह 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 बाफ्रे बाफ्रे, सल्ले च्याउ भनेको यस्तो हुन्छ है गाइसहरू। यहाँ छ एउटा, अनि यहीँ छ एउटा, ऊ त्यहाँ मासतिर तपाईँहरूलाई देखाउँथेँ तर के गर्नु देख्नुहुन्न, छेकिराखेको हुन्छ। अब यहाँ टिप्नु चाहिँ पर्ला। यहीँ छ एउटा होइन त, अनि यहीँ छ एउटा। सल्ले चाहिँ कसरी चिन्ने भनेर तपाईँहरूलाई लागिराखेको छ भने माथि चाहिँ यस्तो चिल्लो हुन्छ अनि चिप्लो पनि हुन्छ है। म चाहिँ सल्ले च्याउको म पनि विज्ञ नै भइसकेँ कि। पहिला चाहिँ म पनि नयाँमा चाहिँ नखाने च्याउ होला भनेर फ्यालिराख्थेँ, अहिले त अनभिज्ञदेखि विज्ञ भइसकेँ म पुरै। यस्तो हुन्छ सल्ले चाहिँ, माथि चाहिँ चिल्लो हुन्छ। फेरि सल्ले भनेर सेतो जति सबै नउठाउनु होला, नखाने च्याउ पनि हुन्छ। च्याउमा चाहिँ एकदमै सावधानी अप्नाउनु पर्ने स्थिति चाहिँ आइलाग्छ होइन। हेर्नुहोस् राम्रो हेरेर माथि, तपाईँहरूलाई यदि थाहै हुँदैन भने एक बोतल पानी बोक्नुहोस्। पानी नपरेको दिन चाहिँ जानुभयो भने चाहिँ एक बोतल पानी बोक्नुहोस्, अनि पानी भेट्ने बित्तिकै पानीले माथि भिजाउनुहोस्। अनि चिल्लो भयो चिप्लो भयो भने च्याउ हो, चिल्लो भएन भने चाहिँ च्याउ होइन भनेर छोडिराख्दा हुन्छ है गाइज। यस्तै हुन्छ सल्ले। अब यो यस्तो हुन्छ, यस्तो यस्तो गर्दाखेरि चिल्लो हुन्छ। यो चाहिँ यस्तो हुन्छ है गाइज, चिज सल्ले, सल्ले चिज भनेको यस्तो हुन्छ। अब के गर्नु, पोहोर आइपुगेको थियो, पोहोर यति धेरै त थिएन। टेकिएछु नि त मैले, पोहोर यति धेरै चाहिँ थिएन होइन, सानो चाहिँ थियो। तर पोहोरभन्दा पनि यसपालि अलिक छिटो पलाएछ। जति छिटो पलायो भने केही फरक चाहिँ परेन। यसलाई छानेर भेट्दाखेरि यसरी पाखैभरि भेटिन्छ नि त सल्ले च्याउ।
चाहिँ घामले लालाक लुलुक भएकोहरू मात्रै भेटिन्थ्यो। आज चाहिँ हेर्नु न गाइस, पुरै एक्सर्साइज गरेर गेम खेल्न रेडी भएको जस्तो पुरै फुर्ती फुर्तीहरू भेटिरहेछन्। लुइरो लुइरोहरू टिप्नुभन्दा त यस्तो फुर्ती फुर्तीहरू टिप्नु मजा आउँछ नि त। हेर्नु त गाइस, हेर्नु त साथीहरू, च्याउ त्यहाँ एउटा, त्यहाँ एउटा, ऊ पर एउटा, ऊ परतिर सेतो भएको जति सबै च्याउै हो। अब मैले एक झोला बनाइसकेँ, दाइले एक झोला बनाइसक्नु होला। आएको 5 मिनट पनि भएको छैन। यता हाम्रोतिर यस्तो छ है गाइसहरू। यो चाहिँ बहुत रमाइलो रहेछ। यस्तो छ, यस्तो चाहिँ अलिक बुढो भएको जस्तो छ, अलिक वृद्ध अवस्था भइसकेको रहेछ, तै पनि केही छैन। हेर्नु है, भुराहरू पनि छन्। ए हातै गल्छ नि हौ टिप्दा टिप्दा। यस्तो बुढोहरू त के लानु होला, के लानु हौ, खासै बुढो चाहिँ होइन, होइन म जस्तै आधा भइसकेको रहेछ। रुखको फेदमा चाहिँ मलाई कसैले नभेटोस् भनेर बसेको होला, तर के गर्नु तँलाई अगाडि देखेँ मैले, नरिसा। तेरो यस्तै छ जिन्दगी। माथि लाइनै छ तिनवटा। मेरो यस्तै छ पारा भने जस्तो भइहाल्यो नि। अनि तिनवटा झोला लिएको, तिनवटा झोलाले त नथाम्ला जस्तो छ त नि यो पाराले त। नलैजाउँ भन्दा च्याउ रिसाउँछ, बिचरा च्याउ खान बिग्रेर जान्छ। लैजाउँ भन्दा झोला अट्दैन। ये क्या है मेरा, ये क्या है मेरा। मलाई त च्याउ देखेर रिस पनि उठिसक्यो हो, कति धेरै च्याउ त्यसरी भनिहालेँ। फेरि रिसाएर भए फेरि ननिस्किने हो कि नभेट्ने हो कि मैले। नरिसाई च्याउ नरिसाई। ए आज त पुरै भर्खरको 8-9 वर्षकोहरू जस्तोहरू एकदम कन्ने कन्नेहरू भेटिँदैछ है। पोहोर जस्तो चाहिँ मलाई नतर्साऊ है भूतहरू। भूतहरूलाई यसोको नाममा हटिजा भूतहरू। हेट पोहोर त नमजाले गरी तर्सायो नि।